10 वर्षे सशस्त्र विद्रोहले देशको राजनैतिक नक्सा मात्र होइन, धेरै परिवारको बाटो पनि मोडिदियो। नेपालगञ्जकी चन्द्रकलाका पति भूपेन्द्रराज उप्रेती बेपत्ता भएको 15 वर्ष भयो। खेतमा बाख्रा चराइरहेको बेला तत्कालीन शाही सेनाले लिएर गएका भूपेन्द्रराज कहिले घर फर्कन्छन् भनेर चन्द्रकला कुरेको कुरै हुनुहुन्छ।
तपाईँ आफै महसुस गर्नुहोस् कि एक घन्टा तपाईँको परिवार कहीँबाट बजारबाट आउनलाई ढिलो भने कतिपल्ट फोन गर्नुहुन्छ। तर हामी वर्षौँ वर्ष चाहिँ हामी छिन घडी चाहिँ पिल्सिएर पीडामा छटपटेर बस्नु परेको छ। एउटा हावाले ढोका ढकढक गर्दा पनि ए मेरा मान्छे आउनुभयो कि भनेर हामी ढोका खोलेर हेर्ने बाध्यता हामी परेका छौँ। एकदमै धैर्य गर्ने पनि अब सीमाभरि मात्रै हुन्छ, अब धैर्यको बाँध फुट्न लाग्छ।
विद्रोही पक्षले थापेको एम्बुसमा परेर 16 वर्ष अगाडि दोलखाका कृष्णबहादुर घिसिङ घाइते हुनुभयो। संयोगले बाँचे पनि कृष्णबहादुर उभिन नसक्ने हुनुभयो। उहाँलाई पनि राज्यले बेवास्ता गरेको लागिरहेको छ।
राज्य एउटा यस्तो अवस्थामा छ, उहाँहरू जुन आज हामी जस्तो एउटा कैयौँ शहीद मरे, कतिजना घाइते भयो, अपाङ्ग भए, कतिजना विस्थापित भए, कति बाल भनौँ न टुहुरा भए, कति यौन हिंसाको शिकार भए, तर आज पीडितको सवालमा पनि उहाँहरू धेरै अनभिज्ञ छ।
युद्धले बाटो मोडिएको अर्को परिवारका सदस्य हुनुहुन्छ घोराई दाङकी सुशीला चौधरी। उहाँकी दिदी बेपत्ता भएको 16 वर्ष भयो। उहाँले युद्धमै दाजु पनि गुमाउनुभयो, तर राज्यले युद्ध पीडितमाथि न्याय नगरेको उहाँको गुनासो छ।
दाजुलाई त हामीले के अरे शरीरैभरि के अरे 5-6वटा गोलीहरू थियो लगेर हामीले आफ्नो ठाउँमा के अरे सद्गत गऱ्यौँ। अप्ठ्यारै अवस्थामा भए पनि छोटै रूपमा भए पनि गऱ्यौँ भने दिदीलाई हामीले अहिलेसम्म पनि कुन अवस्थामा राखेको छ, कहाँ छ, के कुन अवस्थामा हुनुहुन्छ भन्ने कुरा जुन थाहा छैन। यसले गर्दा चाहिँ अत्यन्त पीडा दिने हो।
युद्धले बाटो मोडिएका परिवारका सदस्यहरूले काठमाडौँमा भेला भएर न्यायका लागि आवाज उठाएका छन्, तर सरकारले न्याय दिने आश्वासन दिन चाहिँ अझै छाडेको छैन।
सरकारको तर्फबाट अथवा मैले यो मन्त्रालयको जिम्मेवारी लिएपछि म यसलाई सार्थक निष्कर्षमा पुर्याउने गरी नै अगाडि बढ्नुपर्छ।
युद्धकालका मुद्दा हल गर्ने सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगले आफ्नो काम पूरा गर्न सकेका छैनन्। त्यसको मार युद्धका पीडित परिवारले भोगिरहेका छन् र न्यायका लागि दबाब दिन राजधानीमा भेला भएका छन्। क्यामेरामा जीवन सुवेदीका साथमा राज सरगम र राजकुमार श्रेष्ठको रिपोर्ट।